यसमा भनेको क्वेसनहरू मात्र प्र्याक्टिस गरेर मात्र याद गरेर जानुभयो भने सजिलै पास गर्न सक्नुहुन्छ। अब डाइरेक्ट क्वेसनतिर लागौँ। जोलोजीमा सुरुमा जोलोजीको कुरा गर्छौँ। जम्मा 10वटा क्वेसन छ है, जोलोजीको 10-15वटा, बोटनीको 10-15वटा, त्यति एकदमै कम छ है, कम टाइम छ नि त, एक दिनभन्दा नै कम छ। त्यही भएर यो टोटल 30वटा जति क्वेसन पढ्नुभयो भने पनि एकदमै राम्रो मार्क्स आउँछ। जोलोजीको सुरु फर्स्टको क्वेसन छ कजेटिभ एजेन्ट, सिम्टम, प्रिभेन्सन र कन्ट्रोल मेजर। यो 5वटा डिजिजको, अर्को नि एउटा कि दुईवटा इन्फ्लुएन्जा एउटा बाँकी छ, त्यो पनि पढ्नु होला। यो 5वटा मेन चाहिँ 5वटा, यसको कजेटिभ एजेन्ट, सिम्टम, प्रिभेन्सन र कन्ट्रोल मेजर 8 मार्क्सको लङ क्वेसनमा आउँछ है। फिक्सै हो यो क्वेसन, फिक्सै भन्ने हुन्छ, त्यही भएर सुरुमा चाहिँ यो पढ्नु होला। अर्को क्वेसन भनेको युरिन फर्मेसनको मेकानिजम, स्टेपहरू, अल्ट्राफिल्ट्रेसन, सेलेक्टिभ रिएब्जर्प्सन अनि सेक्रेसनहरू, त्यो तिनवटा स्टेप चाहिँ एकदमै डिटेलमा पढ्नु होला। अर्को भनेको नर्भ इम्पल्सको ओरिजिन र कन्डक्सन कसरी हुन्छ, यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। फोर्थ क्वेसन छ हार्टबिटको ओरिजिन र कन्डक्सन। सेम नर्भ इम्पल्स जस्तै ओरिजिन र यसको कन्डक्सन, त्यसै गरी हार्टबिटको पनि ओरिजिन कहाँबाट हुन्छ र कन्डक्सन कसरी हुन्छ, यो दुईवटा एकदमै धेरै इम्पोर्टेन्ट छ। तिनटै, दुईवटा तिनवटा होइन, यसमाको सबै इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट मात्र राखेको छु कि मैले। र तपाईँहरूको लागि एउटा इन्फर्मेसन पनि छ, बायोलोजी पढ्नु भइरहेछ भने चाहिँ पछि कमन इन्ट्रान्स इक्जाम पनि दिनुहुन्छ हो, त्यसको लागि प्राइभेट ग्रुप हुन्छ हाम्रो, प्राइभेट ग्रुप, त्यसमा हामीले के के दिन्छौँ त्यो एउटा यो इमेजबाट हेर्न सक्नुहुन्छ। यो फोटो हेर्नु होला, डिटेल छ यसमा, अहिले धेरै भन्न मिल्दैन, पछिको भिडियोहरूमा भन्छु म। सकेसम्म फास्ट यो ग्रुप जोइन गर्नुभयो भने तपाईँहरूले फाइदा हुन्छ। जम्मा 100 रुपिसमा सुरुको 100जनालाई प्रिभियस इयर यसमा 1K प्लसभन्दा पनि बढी स्टुडेन्टहरू जोइन भएको थियो। र यसमा के के हुन्छ त्यो यो इमेजबाट हेर्न सक्नुहुन्छ है, त्यहीँबाट हेर्नु होला। म चाहिँ अहिले के के गर्ने के के पढ्ने त्यसको बारेमा गर्छु, टाइम छैन नि त। कन्ट्याक्ट इन्फर्मेसन पनि त्यही इमेजमा छ, त्यहाँबाट केही डाउट छ भने त्यहाँबाट सोध्न सक्नुहुन्छ। 4वटा भयो अहिलेसम्म। माथिको जुन छ नि सुरुको 1 नम्बरको चाहिँ लङ क्वेसनमै आउँछ, अरू चाहिँ लङ सर्ट एमसिक्यू जेमा पनि आउन सक्छ है, त्यसै गरी बुझ्नु होला। तर डिटेल पढ्नु जेमा आए पनि मिलाउन सकिन्छ नि त डिटेल पढेपछि। अर्को यो रेस्पिरेटरी सिस्टमबाट छ, ग्यासेस जस्तै अक्सिजन र कार्बन डाइअक्साइडको ट्रान्सपोर्ट कसरी हुन्छ, के को थ्रु हुन्छ, कुनबाट कति पर्सेन्ट हुन्छ, त्यो वाला एकदम धेरै इम्पोर्टेन्ट छ। अक्सिजनको मात्रा पनि सोध्न सक्छ, कार्बन डाइअक्साइडको मात्रा पनि सोध्न सक्छ, अथवा दुइटैको पनि सोध्न सक्छ, यो पनि इम्पोर्टेन्ट छ। अर्को भनेको अर्गन ट्रान्सप्लान्टेसन, एलोग्राफ्ट अटोग्राफ्ट हुन्छ नि, हो त्यसको टाइप्सहरू, अटोग्राफ्ट भनेको के हो, एलोग्राफ्ट भनेको के हो, त्यसको टाइप्स एमसिक्यूमा पनि एकदम धेरै इम्पोर्टेन्ट छ। यो खास गरी एमसिक्यूमै धेरै सोध्छ, कहिलेकाहीँ सोधिदिन सक्यो भने 5 मार्क्समा मात्र सोध्न सक्छ। अर्को क्वेसन भनेको मेन्स्ट्रुअल साइकल, मेन्स्ट्रुअल साइकलको स्टेप्सहरू, डिफ्रेन्सवाला टाइपको क्वेसनमा अहिलेसम्मकै सबैभन्दा धेरै सोधिसकेको क्वेसनहरू सिम्पाथेटिक र पारासिम्पाथेटिक नर्भस सिस्टमको डिफ्रेन्स, र अर्को भनेको एरियोलर र एडिपोज टिस्युको डिफ्रेन्स। अर्को क्वेसन भनेको structure and working mechanism of human brain, human ब्रेनको structure र त्यसले काम कसरी गर्छ, त्यो वाला ह्युमन ब्रेनको भयो एउटा। अनि सेम क्वेसन ह्युमन हार्टबाट पनि सोध्न सक्छ है, structure and working mechanism of human heart, त्यो पनि पढ्नु होला। अर्को एलिमेन्ट्री क्यानलको अर्गन्सहरू त्यसको डिस्क्राइब गरेको, त्यो मात्र पढ्नुभयो भने अरू त्यसबाट भित्रैबाट सर्ट क्वेसन सोध्न सक्छ कि कुनै एउटा प्याङ्क्रियासको बारेमा लेख्न भन्न सक्छ, हो त्यस्तो सोध्न सक्छ। यति भयो। अब अर्को भनेको यो यति त धेरै धेरै इम्पोर्टेन्ट भयो, अर्को पनि छोड्न अलि यसबाट पनि धेरै सोधिरहेको हुन्छ क्या, त्यही भएर यसमा पनि राखिदिएको छु मैले। जस्तै hypo and hyper activity of endocrine hormone, जति पनि ग्ल्यान्ड्सहरू छन् इन्डोक्राइन ग्ल्यान्ड्सहरू, तिनीहरूले सेक्रेट गरेको हर्मोन र त्यो बढ्दाखेरि के प्रब्लम हुन्छ, त्यो घट्दाखेरि के प्रब्लम हुन्छ, त्यति मात्र है। इन्डोक्राइन कतिवटा इन्डोक्राइन हर्मोनहरू, इन्डोक्राइन सिस्टमहरू छ, कतिवटा इन्डोक्राइन अर्गन्सहरू छ, त्यो अर्गन भयो, अथवा इन्डोक्राइन ग्ल्यान्डहरू कतिवटा छ, कतिवटा इन्डोक्राइन ग्ल्यान्ड छ, त्यसले सेक्रेट गरेको हर्मोन र त्यो बढी हुँदा भनेको हाइपर एक्टिभिटी, त्यसको हाइपर एक्टिभिटी, हाइपर सेक्रेसन अथवा हाइपर एक्टिभिटी पनि भनिन्छ। हाइपर एक्टिभिटी हुँदा के प्रब्लम हुन्छ अथवा कम हुँदा हाइपर एक्टिभिटी हुँदा के प्रब्लम हुन्छ, यति मात्र है इन्डोक्राइन सिस्टमबाट। र त्यसको अलि डायग्राम पनि हेर्नु होला, डायग्राम रिलेटेड क्वेसन पनि यहाँबाट सोधिरहेको हुन्छ है। डाइरेक्ट कुनै ग्ल्यान्डको डायग्राम दिन्छ, कुन ग्ल्यान्ड हो त्यो पत्ता लगाउन भन्छ, त्यसले सेक्रेट गरेको हर्मोन सोध्छ, अनि त्यसपछि यो हाइपो अथवा हाइपर सेक्रेसन हुँदा के प्रब्लम हुन्छ त्यो सोध्छ। एकदमै फेभरेट क्वेसन हो यो, धेरै सोधिरहेको हुन्छ यो क्वेसन। अर्को भनेको ब्लड ग्रुपिङ, एमसिक्यूमा सोध्न सक्छ अथवा सर्ट क्वेसनमा पनि हालिदिन सक्छ।
ब्लड ग्रुपिङ कसरी गरिन्छ र ब्लड ट्रान्सफ्युजन गर्नको लागि के के कन्डिसन म्याच हुनुपर्छ। अर्को भनेको डबल सर्कुलेसन भनेको सिस्टेमिक र पल्मोनरी सर्कुलेसन, त्यसको बारेमा पढ्नु होला। अर्को भनेको टिस्युहरू, जति पनि एनिमल टिस्युहरू छ नि तिनीहरूको लोकेसन र फङ्सन, मेन भनेको लोकेसन एमसिक्यूमा सोध्न सक्छ। अर्को डेफिनेसन टाइपको क्वेसनमा के के सोध्न सक्छ र डेफिनेसनहरूमा एकदमै इम्पोर्टेन्ट डेफिनेसन मात्र छ है। डेड स्पेस भनेको के हो यो सोध्न सक्छ, यसको भ्यालु पनि सोध्न सक्छ। अर्को क्लोराइड सिफ्ट र ह्यामबर्गर फिनोमेना भनेको एउटै कुरा हो, यो भनेको के हो। अर्को भनेको बोर इफेक्ट, ह्याल्डेन इफेक्ट, यिनीहरू भनेको के हो, यसमा के हुन्छ। अर्को भनेको मिक्चुरेसन भनेको के हो हैन, भोइडिङ अफ युरिन हो नि त यो, मिक्चुरेसन भनेको के हो त्यो भयो। अर्को एमिनोसेन्टेसिस, यो भनेको के हो, यसको डेफिनेसन। अर्को इनभिट्रो आइभिएफ पनि भन्छ, इनभिट्रो फर्टिलाइजेसन। यति डेफिनेसन एकदम धेरै इम्पोर्टेन्ट छ। यति पढ्नुभयो भने तपाईँको जुलोजी यति मात्र पढ्नुभयो भने पनि सजिलै पास गर्न सकिन्छ है। यहीँबाट मात्र धेरै क्वेसनहरू आएको हुन्छ। अब बोटनीमा सुरुमा सेकेन्डरी ग्रोथ, डाइकट स्टेममा सेकेन्डरी ग्रोथ कसरी हुन्छ एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को भनेको डाइकट मोनोकटको रुट, स्टेम र लिफ, यिनीहरूको एनाटोमी डिफ्रेन्स गर्दै पढ्नुभयो भने एकदम धेरै सजिलै बुझिन्छ है। एमसिक्यू पनि सोधिरहेको हुन्छ यसबाट, सर्ट क्वेसन पनि सोध्न सक्छ, लङ क्वेसन पनि सोध्न सक्छ। अर्को भनेको मेकानिजम अफ फोटोसिन्थेसिस, फोटोसिन्थेसिसको स्टेप। अर्को भनेको C3 plants भनेको C3 plants र C4 प्लान्ट्समा के डिफ्रेन्स छ। अर्को भनेको मेकानिजम अफ रेस्पिरेसन, रेस्पिरेसनको मेकानिजम लङ क्वेसनको लागि इम्पोर्टेन्ट छ है। मेकानिजम अफ रेस्पिरेसन, यसबाट अप्सन हुँदैन यो क्वेसनमा, फिजियोलोजीबाट आएको क्वेसनमा लङ क्वेसनमा अप्सन हुँदैन, त्यही भएर राम्ररी पढ्नु होला, यतिबाटै पर्छ है लङ क्वेसन। रेस्पिरेसनको मेकानिजम कसरी हुन्छ, स्टेप बाई स्टेप छ नि त, ग्लाइकोलाइसिस सुरुमा, क्रेब साइकल, त्यसपछि इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टम, यिनीहरूको बारेमा डिटेल पढ्नु होला। कुनै एउटाको बारेमा पनि सोध्न सक्छ, ग्लाइकोलाइसिसको बारेमा पनि सोध्न सक्छ, क्रेब साइकलको बारेमा मात्र पनि सोध्न सक्छ। अर्को भनेको अक्जिन, जिबरलिन, साइटोकाइनिन्स, एउटा फिक्स हो यसबाट क्वेसन। यिनीहरूको फिजियोलोजिकल इफेक्ट, यो तिनटाको फिजियोलोजिकल इफेक्ट के हुन्छ त्यो एकदम धेरै इम्पोर्टेन्ट छ, एउटा फिक्सै हुन्छ प्रायः जसो। अर्को भनेको स्ट्रक्चर अफ डिएनए, डिएनएको डबल हेलिकल स्ट्रक्चर, त्यो वाला एकदम इम्पोर्टेन्ट छ। अर्को भनेको कलर ब्लाइन्डनेस इन म्यान र I colour of Drosophila, यिनीहरूको क्रसहरू एकदम धेरै इम्पोर्टेन्ट छ लङ क्वेसनको लागि। अर्को टाइप्स अफ म्युटेसन, म्युटेसनको टाइप कतिवटा छ त्यो भयो। अर्को मेन्डल एक्सपेरिमेन्टको अर्को भनेको मेन्डल एक्सपेरिमेन्टको बारेमा पनि राम्ररी पढ्नु होला। अर्को भनेको इम्ब्रियोलोजीबाट मेल र फिमेल ग्यामेटोफाइटको डेभलपमेन्ट कसरी हुन्छ, त्यसपछि ग्यामेटोफाइटबाट इम्ब्रियोहरू, मेल र फिमेल इम्ब्रियोहरू चाहिँ कसरी हुन्छ, यो भयो। र जुन यो बायोटेक्नोलोजी छ नि, यो च्याप्टरलाई नै एकचोटि सजिलो छ कि आफै पढ्दा अथवा आफै लेख्ने खालको क्वेसनहरू आउँछ यसबाट। अलि आफैले पढ्नुभयो भने, च्याप्टर मात्र पढ्नुभयो भने के लेख्ने अलि आइडिया हुन्छ कि, एकचोटि बुकै पढिदिनु भयो भने एकछिनमै भ्याइन्छ, त्यो गर्न सक्नुहुन्छ। यसको लागि धेरै डिटेल जानु पर्दैन, पोइन्ट पोइन्ट कुराहरू हुन्छ नि, हो त्यो चाहिँ पढ्नु होला। अर्को भनेको डेफिनेसनहरूमा यो सातवटा definition, transpiration, guttation, photorespiration, vernalization, photoperiodism, mutation र पोलिपोइडी, र अर्को भनेको इन्डोस्पर्म, यिनीहरूको डेफिनेसन। यति मात्र पढ्नुभयो भने पास गर्न सकिन्छ। र बायोलोजीको नोट्सको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यही अघि देखाएको नम्बरमै कन्ट्याक्ट गर्न सक्नुहुन्छ, इमेजमा भएको नम्बरमा।